नमस्कार। यो युग र शास्त्र भाग 54 मा ब्रह्माका दिन रातका कुरा, कल्पका कुरा र नैमित्तिक प्रलयका कुरा संक्षेपीकरण गरेर हजुरहरूलाई जानकारी दिनेछु। सबभन्दा पहिला ब्रह्माको दिन रातका कुरा गरौँ। भगवान ब्रह्मा जुन लोकमा बस्नुहुन्छ त्यस लोकलाई ब्रह्मलोक वा सत्यलोक भनिन्छ। भूलोक अर्थात् पृथ्वी, भुवर्लोक अर्थात् अन्तरिक्ष, स्वर्लोक अर्थात् स्वर्ग, महर्लोक, जनलोक, तपलोक र सत्यलोक वा ब्रह्मलोक गरी सात लोकको कल्पना गरिएको छ। ती क्रमशः माथि माथि हुन्छन्। स्वर्ग, पृथ्वी र अन्तरिक्ष यी तीन लोकभन्दा पर रहेका महर्लोकदेखि ब्रह्मलोकसम्म पृथ्वीको 1000 चतुर्युग बराबरको एक दिन हुने गर्दछ। त्यहाँ दिन जति नै समयको एक रात हुन्छ। यो रातमा सृष्टिकर्ता ब्रह्मा सुत्ने गर्दछन्। यसैले ब्रह्मलोकमा बस्ने ब्रह्माको पनि 1000 चतुर्युग बराबरको एक दिन र 1000 चतुर्युग बराबरकै एक रात हुन्छ। यसैले 2000 चतुर्युग बराबर ब्रह्माको एक दिन रात हुन जान्छ। ब्रह्माको एक दिनलाई कल्प पनि भनिन्छ। रात पनि एक कल्प बराबरकै हुन्छ। यसैले ब्रह्माको एक दिन रातमा दुईवटा कल्प हुन्छन्। एक कल्पमा 14 जना मनुहरू बित्दछन्। यो भनेको 14 मन्वन्तर बित्नु हो। ब्रह्माको एक दिनमा 4 अरब 29 करोड 40 लाख 80 हजार मानवीय वर्ष हुन्छ। देवताहरूको 71 युग बराबर इन्द्रको आयु हुन्छ। यस्ता 28 जना इन्द्र समाप्त भएपछि ब्रह्माको एक दिन रात सकिन्छ। ब्रह्मलोकमा सूर्यको किरण पुग्दैन। जब इन्द्रको नाश हुन्छ तब ब्रह्मलोकका बासिन्दाले पनि दिन र रात थाहा पाउँदैनन्। ब्रह्माको रातलाई ब्राह्मी निशा पनि भनिन्छ। वेदमा यो रातलाई कालरात्रि भनिएको छ। महातपस्वी मार्कण्डेय ऋषि 7 कल्पसम्म जीवित रहन्छन्। 1000 चतुर्युगको दिन र 1000 चतुर्युगको रात बितेपछि बिउजिएर ब्रह्मा सृष्टि गर्न थाल्नुहुन्छ। 28 करोड देवता वायुसँगै रथमा घुमिरहने गर्दछन्। मन्वन्तर र यसको मध्य हुँदा यो सङ्ख्या बढेर 392 करोड पुग्दछ। अन्तिम कल्पमा यिनको सङ्ख्या 78,000मा सीमित हुन पुग्दछ। आधा कल्पमा 2862 करोड 70 लाख दिव्य वर्ष हुन्छ। 1000 कल्प बराबर ब्रह्माको एक वर्ष हुन्छ। उनको 8000 कल्प बराबरको एक युग हुन्छ। करोडौं कल्प बितिसके। रातमा ब्रह्मा शयन गर्नुहुन्छ। संवर्त आदि नाम भएका सानातिना कल्पहरू अनेक हुन्छन्। 4000 देवयुगमा मानिसका दुई कल्प हुन्छन्। सूर्य र चन्द्रमाको संयोग काललाई उत्तम कल्प भनिन्छ। यस सम्बन्धी फरक मत पनि छ। ब्रह्मपुराण अध्याय 124 वा 125 वा 118 वा 119 मा त्यो जलमय महासमुद्रको लोकमा 4000 चतुर्युग बराबर ब्रह्माको एक दिन र यति नै अवधिको रात हुन्छ भनिएको छ। ब्रह्मवैवर्त पुराण श्रीकृष्ण जन्मखण्ड अध्याय 96 मा मानिसको जस्तै ब्रह्माको पनि आयु हुन्छ र ती पनि बित्दछन्। उनको दुई पलको एक दण्ड हुन्छ, दुई दण्डको एक मुहूर्त हुन्छ र यही समयमा इन्द्रको आयु सकिन्छ। यसलाई ब्रह्माको एक दिन मानिन्छ भनिएको छ। अब म नैमित्तिक प्रलयका बारेमा केही कुरा राख्दछु। बाढी, पहिरो आदि, भूकम्प, युद्ध, महामारी आदि तथा जन्म मृत्युको नियमित प्रक्रिया अन्तर्गत हुने मानिस, जीव, वनस्पति आदिको सानो वा ठुलो विनाश वा विलयलाई नित्य प्रलय भनिन्छ। यस्ता प्रलय युगहरू चलिरहँदा वा हरेक युगका अन्तमा भइरहन्छ। दोस्रो किसिमको प्रलयलाई नैमित्तिक प्रलय भनिन्छ। कहिले हुन्छ त यो प्रलय? म त्यसबारेमा शास्त्रमा लेखिएका कुराहरू जानकारी गराउन चाहन्छु। ब्रह्माको एक दिन अथवा एक कल्प अथवा 14वटा मनु अथवा 71वटा चतुर्युग बितेपछि नैमित्तिक प्रलय हुन्छ। यसलाई ब्रह्माको नैमित्तिक प्रलय भनेर लेखिएको छ। यो अवधि भनेको 4 अरब 32 करोड 89 लाख 80 हजार तथा कतै 4 अरब 29 करोड 40 लाख 80 हजार मानवीय वर्ष पछि हुन्छ भनिएको छ। यस बाहेकका पौराणिक मतहरू पनि छन्। हरेक मन्वन्तरको अन्तमा एक सत्ययुग बराबरको सन्ध्यांश हुने भएकोले यो फरक देखिएको हो। यसभन्दा अगाडि मैले एक चतुर्युग भनेर राखेको थिएँ। त्यो एउटा ग्रन्थमा चाहिँ एक चतुर्युग भनेर नै लेखिएको छ, तर त्यो त्यति सान्दर्भिक अथवा कालगणनाको सम्पूर्ण कुरासँग मेल खाँदैन। मैले यो कुरा यहाँ राख्न चाहेँ। पुराणहरूको नैमित्तिक प्रलयका सम्बन्धमा सिद्धान्त एउटै भए पनि त्यसको व्याख्यामा मत भिन्नता पाइन्छ। अझ मानवीय वर्ष निकाल्दा त धेरै नै तलमाथि देखिन्छ विभिन्न पुस्तकहरूमा। सूर्य सिद्धान्त मध्यमाधिकार श्लोक 19 मा 24 मन्वन्तर तथा 15वटा सत्ययुग बराबर एक कल्प हुन्छ भन्ने लेखिएको छ। यस अनुसार 4 अरब 32 करोड मानवीय वर्ष बराबरको एक कल्प हुन्छ। 400 देखि 1100 इस्वी सम्मतका बीचमा लटदेव भन्ने व्यक्तिबाट, विद्वानबाट लेखिएको मानिने यही आधुनिक सूर्य सिद्धान्त अनुसार नै आजसम्म पूर्वीय समय गणना हुने गरेको बताइन्छ। ब्रह्माको रातमा तीनवटै संसारको नाश हुन्छ। कल्पको अन्तमा कल्प जति नै समयसम्म प्रलयको अवस्था रहन्छ। यो प्रलयलाई नै ब्रह्माको रात पनि भनिन्छ। ब्रह्माले उनको समयमान अनुसार हरेक रात गर्ने प्रलयलाई नैमित्तिक प्रलय भनिन्छ। नैमित्तिक प्रलयलाई ब्रह्म प्रलय वा ब्राह्म प्रलय पनि भनिन्छ। यस्तो प्रलय कल्पको दोब्बर समयसम्म रहन्छ। ब्रह्माको रात हुँदा सबै जीव नाश हुन्छन्। रातको अन्तमा जीवको पुनः सृष्टि हुन्छ। कल्प समाप्त हुँदा सृष्टि गरिएका सबै कुरा नष्ट पारिन्छ। सुरुको सत्ययुगमा ब्रह्माले सृष्टि गर्नुहुन्छ, अन्तिम कलियुगमा ब्रह्माले सृष्टि नाश गर्नुहुन्छ। त्यसपछि यहाँ गणितमा विभिन्न विवरणहरू दिएका छन्, मैले त्यो यहाँ बताउन चाहिनँ। यहाँ के कुरा हजुरहरूले प्रश्न हुनु जरुरी छ भने सृष्टिलाई संहार गर्न जसले त्यो सृष्टिलाई सृष्टि गर्न सक्छ त्यसलाई नै संहारको जिम्मा दिइएको छ। ब्रह्माले जे जे कुराको सृष्टि गर्नुभयो उहाँले त्यो संहार गर्न सक्नुहुन्छ, तर उहाँले सृष्टि नगरेका कुराहरू उहाँलाई त्यसको संहार गर्ने अधिकार दिइएको छैन। यी कुराहरू पछि पनि आउँछन्। सारमा भन्नुपर्दा पूर्वीय दर्शन अनुसार हरेक 4 अरब 32 करोड वर्षमा नैमित्तिक प्रलय हुन्छ, अर्थात् पृथ्वी पूर्णतः नाश हुन्छ। चलन चल्तीको पञ्चाङ्ग पात्रोमा चलिरहेको साल अर्थात् यो विक्रम सम्वत 2080 मा सृष्टितो गताब्दा भनेर 1,95,58,85,124 लेखिएको पाइन्छ। यो सङ्ख्या भनेको पृथ्वीको कुल आयु अर्थात् 4 अरब 32 हजार वर्षमध्ये बितेका वर्षको 4 अरब 32 करोड वर्षमध्ये बितेका वर्षको सङ्ख्या हो। अब पृथ्वी नाश हुन वा नैमित्तिक प्रलय हुन 2 अरब 36 करोड 41 लाख 14,876 वर्ष बाँकी देखिन्छ। पृथ्वी बाँकी रहेर जीवजन्तु वनस्पति आदि नाश हुने क्रम भने नित्य चलिरहन्छ। यसलाई चाहिँ नित्य प्रलय भनिएको छ। अब अन्तमा यो भागको पृष्ठभूमिमा राखिएको तस्बिरको विषयमा केही कुरा गर्न चाहे। यो तस्बिर अङ्ग्रेजी चलचित्र 2012 को हो। यस चित्रमा जल प्रलयका बारेमा देखाइएको छ र मत्स्यावतार, यो चलचित्रमा चाहिँ जल प्रलयका बारेमा देखाइएको छ र मत्स्यावतारको साटो मानव निर्मित जहाजले मानिसलाई जोगाइएको देखाइएको छ। यो चलचित्रमा देखाइएको कथाको आधार जसले जतिसुकै खोके पनि पूर्वीय ज्ञान नै हो। यो चलचित्रमा प्रकृतिलाई मानिसले जित्दछ भन्न खोजिएको छ, जुन हाम्रा शास्त्र अनुसार असम्भव हुन्छ। यी श्रृङ्खला हेर्दै सुन्दै गर्दा उक्त चलचित्र समेत भ्याए। यसो हेरेर यहाँ प्रतिक्रिया लेखिदिनु भयो भने राम्रो हुन्छ। नैमित्तिक प्रलय हुँदा के कसरी हुन्छ भन्ने कुरा म आगामी भागमा जानकारी दिनेछु। यस भागबाट बिदा हुन चाहे। नमस्कार, सबैको सधैँ कल्याण होस्।